जलविद्युत आयोजनामा अनुमति पत्र लिनेको संख्या उत्साहजनक। 11 महिनामा 13,251 मेगावाटका लागि आवेदन दर्ता। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटायो। निगमलाई अझै मासिक 40 करोड नाफा। र सरकारद्वारा नेपाली वस्तुमा जीएसटी नलगाउन भारतसँग आग्रह। जीएसटीले राजस्वमा पर्न सक्ने प्रभाव अध्ययन गर्न समिति गठन। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले जलविद्युत आयोजना निर्माणका लागि विभिन्न सहुलियत दिएसँगै यसको अनुमति पत्र लिनेको संख्या उत्साहजनक देखिएको छ। ऊर्जा मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको जेठ महिनासम्म 13,251 मेगावाट क्षमताका 391 जलविद्युत आयोजनाका लागि अनुमति माग्दै निवेदन दर्ता भएको छ। यस आर्थिक वर्षमा सर्वेक्षण अनुमति पत्र जारी भएका 1 मेगावाट भन्दा कमको संख्या 198वटा आयोजना छन् भने 1 मेगावाट भन्दा बढीका आयोजनाको संख्या 18वटा छन्। यस्तै 8,116 मेगावाट क्षमताका 171वटा आयोजनाले सर्वेक्षण अनुमति पत्रको लागि मात्र दरखास्त दिएका छन्। उत्पादन अनुमति पत्रको लागि निवेदन दिने आयोजनाको संख्या 54वटा छ। उत्पादन अनुमति पत्र जारी भई निर्माणको विभिन्न चरणमा 1144 क्षमताका 41वटा आयोजना छन्, जसमा 1 मेगावाट भन्दा कमका 39वटा आयोजना छन्। उत्पादन अनुमति पत्र प्राप्त गरी सञ्चालनमा 116 मेगावाट क्षमताका 62वटा आयोजना छन्, जसमा 1 मेगावाट भन्दा कम 61वटा आयोजनाले 115 मेगावाट विद्युत उत्पादन गर्नेछन्।
सञ्चालन र सर्वेक्षण गर्नलाई प्राप्त भएका अनुमति पत्र, सर्वेक्षणका लागि दिएका अनुमति पत्र, यी सबै अनुमति पत्रहरूको सङ्ख्या जोड्दाखेरि करिब 775वटा अनुमति पत्रहरू जारी भएका छन् र यसबाट करिब 26,500 मेगावाट जतिको आयोजनाहरू विकास निर्माणका विभिन्न चरणमा छन्। यिनीहरू सर्वेक्षणदेखि लिएर निर्माणको चरणसम्ममा र यस वर्षको अवधिमा जम्मा 116 मेगावाट क्षमताको आयोजनाहरू सञ्चालनमा आएका छन् र विभिन्न चरणमा निर्माण भएका आयोजना, विभिन्न अनुमति पत्र, उत्पादनको अनुमति पत्र जारी भएर निर्माणका चरणमा रहेका आयोजनाहरूको क्षमता करिब 1100 जति छ। यसमा नम्बर 39वटा 1 मेगावाटभन्दा बढीका आयोजना छन् भने 1 मेगावाटभन्दा कम क्षमताका 2वटा आयोजनाहरू छन् र दरखास्तको स्थिति पनि अहिले उत्साहजनक नै छ। करिब 1 मेगावाटभन्दा बढी 10वटा आयोजनाहरूले अनुमति पत्रको लागि, उत्पादन अनुमति पत्रको लागि दरखास्त दिएको अवस्था छ भने 1 मेगावाटका लागि करिब 2वटा आयोजनाहरूले दरखास्त दिएको अवस्था छ। यसको जडित क्षमता करिब 318 मेगावाट जति हुन आउँछ।
आर्थिक वर्ष 2073-74 को जेठ महिनासम्म 1 मेगावाट भन्दा कमको जलविद्युत आयोजनामा अनुमति पत्र लिनेको संख्या 311 छन् भने 1 मेगावाट भन्दा बढीको अनुमति पत्र लिनेको संख्या 80 रहेको छ। जलविद्युत आयोजनामा हालसम्म जम्मा 26,473 क्षमताका 757वटा आयोजनाले विभिन्न चरणमा अनुमति लिएका छन्। सरकारले नेपालबाट निकासी हुने वस्तुमा जीएसटी अर्थात् वस्तु तथा सेवा कर नलगाउन भारतीय पक्षलाई आग्रह गरेको छ। वाणिज्य मन्त्रालयले नेपालबाट निकासी हुने वस्तुमा जीएसटी नलगाउन परराष्ट्र मन्त्रालय मार्फत भारतीय पक्षलाई आग्रह गरेको हो। अहिले नेपालबाट निकासी हुने वस्तु शून्य भन्सार दरमा गइरहेका छन्। नेपाली वस्तुमा जीएसटी लाग्ने सम्भावना नभए पनि पहिल्यै सचेत भएर आग्रह गरिएको वाणिज्य मन्त्रालयले जनाएको छ। भारतले शनिबारदेखि एकीकृत कर जीएसटी कार्यान्वयनमा ल्याएको छ। जीएसटी कार्यान्वयनमा आएसँगै भारतका सबै राज्य र केन्द्रमा मालसामान उत्पादन, बेचबिखन, आर्थिक व्यवस्थापन लगायत सेवा सम्बन्धी सबै व्यवसायको आर्थिक व्यवस्थापन जीएसटी अन्तर्गत नै गरिनेछ। यसअघि अर्थ मन्त्रालयले समेत भारतमा कार्यान्वयनमा आएको जीएसटीले नेपालको राजस्वमा पार्ने प्रभावका बारेमा अर्थ मन्त्रालयका सहसचिव विष्णु नेपालको संयोजकत्वमा अध्ययन टोली गठन गरिसकेको छ। स्थानीय तहको निर्वाचनपछि मुलुकभर ऊर्जा लगानीका क्षेत्र विस्तार भएको भन्दै राष्ट्र बैंकले गाउँ गाउँमा जान बैंकहरूलाई आग्रह गरेको छ। राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले स्थानीय तहको निर्वाचनपछि गाउँ गाउँमा लगानी विस्तार गर्न सकिने अवसर सिर्जना भएको बताउनुभयो। उहाँले बैंक तथा वित्तीय संस्थालाई अब सहरी क्षेत्रमा मात्र केन्द्रित नहुन सुझाव समेत दिनुभयो।
पैसा लगानी गर्ने ठाउँ प्रशस्त भयो, अब यो ठाउँमा छैन भन्ने हुँदै भएन। अब केन्द्र र राजधानी लगायतका सहरी क्षेत्रमा मात्रै होइन कि अब गाउँमा जहाँ चाहिँ सरकारले नै युनिटहरू खोलिदिइसक्यो, इकाइहरू भनिसकेपछि यसरी एक किसिमले आफ्नो कर्जा विस्तार गर्न सक्ने स्थिति चाहिँ नि अहिले देशभित्र सिर्जना भएको छ। यसलाई सक्दो सदुपयोग चाहिँ ब्याङ्क र वित्तीय संस्थामा रहनुभएका सञ्चालकज्यूहरू र व्यवस्थापनले चाहिँ नि राम्रोसँग गरोस् भन्ने हामीले नेपाल राष्ट्र ब्याङ्कले चाहन्छ।
केन्द्रीय बैंकले बैंकहरूलाई लगानी विस्तारका लागि आग्रह गरे पनि अधिकांश बैंक तथा वित्तीय संस्थाहरू तरलता अभावको सङ्कटमा छन्। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेपछि नेपाल आयल निगमले पनि पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। भारतीय आयल निगमले पछिल्लो पटक पेट्रोलियम पदार्थको मूल्य घटाएर पठाएपछि निगमले एकै महिनामा दोस्रो पटक मूल्य घटाएको हो। नयाँ मूल्य सूची अनुसार पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 2-2 रुपैयाँका दरले मूल्य घटाइएको छ। यस्तै खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 25 रुपैयाँले घटाइएको छ भने हवाई इन्धनमा आन्तरिकतर्फ प्रति लिटर 4 रुपैयाँले घटाइएको छ। यसअघि असार 2 गते निगमले डिजेल तथा पेट्रोलमा प्रति लिटर 1 रुपैयाँ 50 पैसा मूल्य घटाएको थियो। नयाँ मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 98 रुपैयाँ, डिजल र मट्टीतेल प्रति लिटर 74 रुपैयाँ, खाना पकाउने ग्यास प्रति सिलिन्डर 1350 रुपैयाँ र हवाई इन्धन आन्तरिक प्रति लिटर 82 रुपैयाँ कायम भएको छ। निगमले पेट्रोलियम पदार्थको मूल्य घटाए पनि अन्तर्राष्ट्रिय मूल्यअनुसार समायोजन नगर्दा निगमलाई अझै मासिक 40 करोड भन्दा बढी रुपैयाँ नाफा छ। निगमका अनुसार मूल्य समायोजनपछि पेट्रोलमा प्रति लिटर 7 रुपैयाँ 30 पैसा, डिजलमा 1 रुपैयाँ 50 पैसा, मट्टीतेलमा 18 रुपैयाँ र हवाई इन्धनमा 10 रुपैयाँ नाफा छ। यस्तै ग्यासमा प्रति सिलिन्डर 39 रुपैयाँ नाफा छ। यसैबीच व्यवस्थापिका संसदको सोमबारको बैठकमा सांसद श्याम श्रेष्ठले निगमले थोरै मात्र मूल्य घटाएर उपभोक्तामाथि अझै ठगी गरिरहेको आरोप लगाउनुभयो। निगमले चालु आर्थिक वर्षको 10 महिनामा 10 अर्बभन्दा बढी नाफा आर्जन गरिसकेको छ। सेयर बजारमा भ्याट विवादको असर बिस्तारै कम हुँदै गएको छ। आइतबार 22 अङ्कले घटेको बजार परिसूचक नेप्से सोमबार 2.47 अङ्कले बढेको छ। भ्याट विवादपछि खुलेको साताको पहिलो दिन उच्च अङ्कले घटेको सेयर बजार सोमबार सामान्य सुधार आए पनि लगानीकर्ताको मनोबल कमजोर रहँदा कारोबार रकममा भने गिरावट आएको छ। सोमबार नेप्से 2.47 अङ्कले घटेर 1544.29 बिन्दुमा झरेको छ। कुल 145 कम्पनीको कारोबार भएको बजारमा 44 करोड 67 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको हो। यस दिन वाणिज्य बैंक र विकास बैंक समूहका परिसूचक 6 अङ्कभन्दा बढीले बढेको छ भने अरू सबै समूहका परिसूचक ओह्रालो लागेको छ। होटल समूह 3.71, जलविद्युत समूह 9.03, वित्त समूह 4.58, बिमा समूह 7.29, उत्पादनमूलक समूह 6.75 र अन्य समूह 3.76 अङ्कले घटेका छन्। पोखरा फाइनान्स र कञ्चन डेभलपमेन्ट बैंकको सेयर मूल्य सबैभन्दा बढी 5% ओह्रालो लागेको छ। सामान्य बढेको बजारमा फरवार्ड माइक्रो फाइनान्सको भने सेयर मूल्य 10% हाराहारीमा बढेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। जलविद्युत आयोजनामा अनुमति पत्र लिनेको संख्या उत्साहजनक, 11 महिनामा 13,251 मेगावाटका लागि आवेदन दर्ता। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटायो, निगमलाई अझै मासिक 40 करोड नाफा। र सरकारद्वारा नेपाली वस्तुमा जीएसटी नलगाउन भारतसँग आग्रह, जीएसटीले राजस्वमा पर्न सक्ने प्रभाव अध्ययन गर्न समिति गठन। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।